भइरहेको?
यो त मार्नु खोजेको नि, मान्छे मार्नु खोजेको, यो त मान्छे मार्नु खोजेको नि। जसले दार्जिलिङमा राम्रो काम गर्छ त्यहाँ मान्छे मारिदिइहाल्छ, सिम्पल कुरा हो नि त। अब उसले राम्रो काम गर्दैछ नि त, उसले जनताको हितको लागि काम गर्दैछ, उसलाई मार्नु खोजेको नि त यो।
लाइभ गरेर जानकारी दिनुभयो, एक्ज्याक्ट हिजोको बारेमा बताइदिनु।
हिजो चाहिँ हामी गुड आफ्टरनुन सबैजनालाई। हिजो चाहिँ हामी लगभग 7:10 7:15को समयमा हामी चिया खाएर चाहिँ हामी छुटेको थियौँ। मसँग हाम्रो एकजना साथी पनि हुनुहुन्थ्यो र सुदन भाइ हुनुहुन्थ्यो। जस्तै जस्तै हामी छुटेको इन लेस देन 10 मिनट्समा चाहिँ साथीलाई फोन आयो कि फोन आउँदा चाहिँ मलाई यस्तो हिट भयो भनेर। त्यो एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ रहेछ भन्दा तपाईँको यो मुनि के अरे यो लुजनगर र लुजनगर जाने बाटोको ओह्रालोमा त्यहाँ चाहिँ यो ट्राफिक बुथ छ, त्यसको अगाडि चाहिँ इन्सिडेन्ट भएको रहेछ। र इमिडिएटली फोन गर्नु आउँदा चाहिँ यहाँनिर चाहिँ सुदन गुरुङ चाहिँ चोट लागेर कुनै खुन भएर चाहिँ अगाडिपट्टि हामी थाना ल्यायौँ। सो थानाले हामीलाई चाहिँ माथि हस्पिटलमा चाहिँ इमर्जेन्सीमा पठायो।
यो आक्रमणलाई के मान्नुहुन्छ तपाईँ?
त्यहाँ
कस्तो के छ भनाइ, किन यस्तो भइरहेको?
यो त मार्नु खोजेको नि, मान्छे मार्नु खोजेको, यो त मान्छे मार्नु खोजेको नि। जसले दार्जिलिङमा राम्रो काम गर्छ त्यहाँ मान्छे मारिदिइहाल्छ, सिम्पल कुरा हो नि त। अब उसले राम्रो काम गर्दैछ नि त, उसले जनताको हितको लागि काम गर्दैछ, उसलाई मार्नु खोजेको नि त यो। कस्तो कस्तो व्यक्तिलाई दार्जिलिङमा मारिदिइसक्यो। र अहिले हामी भित्र पसेको थियौँ, एकछिन हामी आइसी साहबसँग बात माऱ्यौँ, उहाँले अलिकति टाइम माग्नुभयो, हतार नगरौँ भन्यो। ल ठिकै छ, हामी पनि आज सिटिजन अफ दार्जिलिङ हामी उहाँलाई 12 घन्टाको टाइम दिन्छौँ। 12 घन्टाको टाइम दिएपछि अब दार्जिलिङले डिसाइड गर्छ के गर्छ, राम्रो मान्छेलाई राख्छ कि मार्छ, अब दार्जिलिङले डिसाइड गर्नु पऱ्यो। अब म त भन्छु दार्जिलिङ बन्द हुनु पऱ्यो नि। अब 24 घन्टाभित्रमा अब त्यो पक्राउ परेन भने दार्जिलिङ बन्द हुन्छ 24 घन्टाभित्रमा। यस।